हाई गाइजहरू, सन्चै हुनुहुन्छ होला। अनि म ठिक छैन यार, म अलिक ठिक छैन। यो पछाडि देखेको नोबेल शिक्षण हस्पिटल हो, विराटनगरमा छ। यो हस्पिटलसँग मेरो गहिरो सम्बन्ध छ। प्रत्येक हुन त एउटा बिल्डिङ, एउटा कङ्क्रिट निर्जीव चिजसँग कसरी सम्बन्ध छ भन्ने कुरा आउँछ, त्यो पनि गहिरो। मेरो बुवा किडनीको बिरामी हुनुहुन्छ। हप्तामा दुईचोटि म यो हस्पिटल अनिवार्य आउनुपर्छ। साँझ, बिहान, राति, भोक, तिर्खा, घाम, पानी केही पनि भन्न पाइँदैन। हरेक चिजले हरेक चिजलाई छेक्छ, तर रोग भन्ने चिज यस्तो लाग्छ, त्यो चिजलाई केहीले छेक्दैन। न घाम, पानी, आँधी, हुरी, अझ सिरियस सिरियस केसहरूमा हो एकछिनपछि लग्छु नि त भन्नै नपाइने। यसमा कुनै उमेर, कुनै वर्ण, कुनै समुदाय, कुनै संस्कृति, कुनै धर्म, कुनै पेसा केहीले असर नगर्ने, सबैलाई लाग्ने। अनि हप्तामा दुईचोटि यो हस्पिटल आउनुपर्छ। अहिले हेमोडायलिसिस गराइराख्नु भएको छ, किडनीको बिरामी हुनुहुन्छ। अहिले पनि म रातभरि नोबेल हस्पिटल बसेर आएको। अहिले भर्खर बिहानको 5:30 हुँदैछ। हस्पिटलको बसाइ रातभरिको। अनि त्यो मेरो बुवा जस्तै अन्य बिरामीहरूको अनुहारमा देखिने मलिनता, त्यो कारुणिकताले मलाई बिछट्टै छुन्छ। जब घरमा हुन्छु, ओहो दुनियाँ त यो पो रहेछ, यस्तै रहेछ नि, पीडा हुने रहेछ, मलाई मात्रै हो कि भन्ने लाग्छ। जब हस्पिटल आउँछु फेरि दुनियाँमा त्यो भाव देख्छु म। त्यसले गर्दाखेरि एउटा मन चाहिँ बुझाउन सकिने रहेछ हस्पिटलमा। हिजो पनि इमर्जेन्सी केसमा लिएर आइयो। बिहान 3:30 बजे डायलिसिस गर्न ल्याएको थियो। डायलिसिस गरेर जस्ट घर लगिसके पछाडि फेरि स्वेलिङहरू भइदियो हातमा। त्यसले गर्दाखेरि फेरि इमर्जेन्सी केसमा यो पछाडि देखिएको ब्याकग्राउन्डमा देखिएको हस्पिटलमा लिएर आइयो। हिजो करिब 12 बजीदेखि यहीँ छु। अघिल्लोचोटि पनि 10-15 दिन बसेर गएको। थाहा छैन मेरो बुवाले राम्रो काम गर्नुभयो अथवा नराम्रो काम गर्नुभयो। उहाँ पेसाले शिक्षक हुनुहुन्थ्यो। धेरैजना विद्यार्थीलाई पढाउनु भयो, शिक्षा दिनुभयो, आफूले जाने बुझेसम्म सिकाउनु भयो, केही जानेका ज्ञानका कुरा, पाठ्यपुस्तकका कुरा, दैनिकी जनजीविकाका कुरा। उहाँले पढाएको विद्यार्थीहरू थुप्रै भूभागमा, थुप्रै क्षेत्रमा इङ्गेज हुनुभयो, धेरैवटा पेसामा आबद्ध हुनुभयो। तर बुवा जहिले एउटै पेसा, त्यही शिक्षकमै उहाँले आफ्नो अवधि, आफ्नो शिक्षण पेसा त्यहीँबाट अवकाश लिनुभयो। एउटा उमेर त्यहाँ खपत गर्नुभयो, उमेर इन्भेस्ट गर्नुभयो। जीवनका सम्पूर्ण जति इनर्जी थियो, परिवारसँग घुमफिर गर्ने त्यो इच्छा, त्यो मनोकाङ्क्षालाई थापिराखेर बुवाले विद्यालयमै जिन्दगी बिताउनु भयो। मान्छेलाई, एउटा विद्यार्थीलाई, एउटा स्टुडेन्टलाई कहिले शनिबार आइदिन्छ र बोर्डिङ स्कुल विद्यालय छुट्टी हुन्छ र घरमा बस्नु भन्ने लाग्छ। एउटा इम्प्लोइ श्रमिकलाई उसको के दिन छुट्टी हुन्छ, जस्तै अब कुन दिन एक दिन विकमा एक दिन छुट्टी भनेको छ, त्यो दिन छुट्टी भइदियोस् भन्ने लाग्छ। एउटा शिक्षकलाई पनि शनिबार छुट्टी भइदियोस्, परिवारसँग घुम्न जाउँ अथवा केही गरौँ भन्ने लाग्छ। एउटा व्यापारीलाई हप्ताभरि काम गर्दा गर्दाको तनाव, प्रेसर, थकानले गर्दाखेरि हप्तामा एक दिन उद्योग वाणिज्य सङ्घले व्यवसाय बन्द गर्नुपर्छ भनेको हुन्छ। त्यो दिन कहिले आउँछ र बन्द गर्नु पाइयोस् भन्ने हुन्छ भित्रैदेखि, किनकि पेमेन्टको कुरा आउँछ, सेल्स नभएको दिकदारीका कुरा आउँछ, परिवारसँगै बस्ने घुम्ने अथवा एक्लै रिफ्रेसमेन्टको लागि कतै जाऊँ भन्ने कुरा आउँछ घुम्ने। त्यसले गर्दाखेरि हरेक मान्छेलाई आउँछ। मेरो बुवालाई, बुवाको उमेरमा के आयो मलाई थाहा छैन, कुन दिन आइदियोस् कुन दिन नआइदियोस् भन्ने लाग्यो त्यो पनि मलाई थाहा छैन। तर जब मलाई थाहा भयो मेरो बुवाको जब डायलिसिस गर्न थाल्नु पर्यो, किडनी पेसेन्ट हुनुहुन्छ उहाँ, किडनीको लागि, तब हप्ताको बिहिबार उहाँलाई नआइदियोस् जस्तो लाग्छ। एउटै हातमा मोटा मोटा दुईवटा सिरिन्ज छिराएर त्यहाँबाट मेसिनमा ब्लड निकालेर फिल्टर गरेर फेरि शरीरमा त्यो ब्लड पठाउँदाको पीडाले गर्दाखेरि उहाँलाई नआइदियोस् जस्तो लाग्छ। कुनै कुरा पनि धेरै समयसम्म टिकिराख्दो रहन्छ। हप्तामा एक दिन नआइदियोस् भन्ने मेरा पिता अहिले शरीरको कन्डिसन, स्वास्थ्यको जटिलताले गर्दाखेरि हप्तामा 2 दिन नआइदियोस् भन्ने लाग्छ मलाई। अहिले सोमबार र बिहिबार यही नोबेल शिक्षण अस्पतालबाट उहाँले डायलिसिस गराउनुहुन्छ। जब म डायलिसिस गर्न बुवालाई लिएर डायलिसिस गर्ने रुममा छिर्छु, त्यो फ्लोरमा छिर्छु, तब समयको महत्त्व, एक मिनटको महत्त्व म मेरो पिताको अनुहारमा झल्केको देख्छु क्या। अनि त्यसले फेरि मलाई छुन्छ। लगभग 3.5 देखि 4 घन्टाको डायलिसिस हुन्छ। 3.5देखि 4 घन्टा एउटै बेडमा एउटै पोजिसनमा सुतेको सुतै शरीरबाट ब्लड तानिरहेको हुन्छ, फेरि अर्को सुईबाट शरीरमा छिरिरहेको हुन्छ। त्यो पीडा प्रत्येक सेकेन्ड सेकेन्डमा भावमा झल्किन्छ, अनुहारमा झल्किन्छ, नसामा झल्किन्छ। बुवा उठेर हेर्नुहुन्छ डायलिसिस गर्ने मेसिन, कति मिनट भयो कान्छा, सकिन लागेन, कति मिनट भयो सकिन लागेन, भर्खर सुरु हुँदैछ, 5 मिनट सकिँदैछ, 4 घन्टाको डायलिसिस, 6 चौको 24, 240 मिनटको डायलिसिस भर्खर 10 मिनट हुँदैछ। भनेपछि म भन्छु अब थोरै समय बाँकी छ, फेरि सुत्नुहुन्छ। फेरि एकछिनमा सोध्नुहुन्छ कति मिनट बाँकी छ, म भन्छु अब अलिकति त हो, 1-1.5 घन्टा त बाँकी छ, सकिहाल्छ नि भन्छु। भनेपछि मैले समयसँग पनि झुट बोलेर केही मेरो साइडबाट, मेरो थ्रोबाट दिन सक्ने खुसी समयलाई ढाँट्छु क्या म। त्यो समयको महत्त्व, एक एक मिनटको महत्त्व त्यहाँ जब 4 घन्टाको डायलिसिस सुरु हुन्छ, 3.5 घन्टा, 3 घन्टा, 2 घन्टा, 1 घन्टा, जब 1 घन्टाबाट मुनि लाग्छ तब मलाई ओहो अब चाहिँ सकियो भन्ने लाग्छ। त्यो दिन सकिन्छ, फेरि अर्को दिन आउनुपर्छ, विकमा दोस्रो दिन आउनुपर्छ। त्यतिखेर पनि त्यही हो, फेरि प्रोसेस त्यही दोहोरिन्छ। अनुहारमा पीडा, कता कता जिन्दगीमा के नि गरेर सजाय कसैले दिए जस्तो, कसैले अराइदिए जस्तो होइन, भोग्नुपर्ने थुप्रै पेसेन्टहरू आउँछ त्यस्ता। जुन डिपार्टमा गयो त्यहाँ अनेक रोगको पेसेन्टहरू आउनुहुन्छ क्या। अनि फेरि घर गयो, आफ्नो मात्रै बिरामी हो जस्तो लाग्छ। बिरामीलाई कति दुख्छ, म सामान्य बिरामी हुँदाखेरि मैले अनुभव गरेको कुरा हो। तर मेरा बाको बिरामलाई, मेरो बाको शरीरलाई कति दुख्छ बालाई, त्यो सम्भवतः मैले महसुस गर्न सक्दिनँ। तर बाको बिरामलाई लिएर मलाई कति दुख्छ, मेरो परिवारलाई, मेरो मम्मीलाई, दाजु भाइ दिदी भाउजू लगायत अरू परिवारलाई कति दुख्छ त्यो अरूले महसुस गर्न सक्दैन। लाग्छ अनेक चिजको सम्मिश्रण, जिन्दगी दुखाइ नै हो त भन्ने नि लाग्छ कहिलेकाहीँ। म जीवनमा मैले मेरो साथी सङ्गी सर्कलसँग धेरैजनालाई दुःख पीडा कर्म खुसी लगायतका कुरामा म सम्झाउँछु क्या। म ओपनली भएर फ्रेङ्क भएर बोल्छु, खुलेर बोल्छु। बोल्दा बोल्दै कतिसम्म बोलिन्छ, कुन फ्लोमा जाइन्छ हदसम्म त्यो पत्तो पाइँदैन। बोल्दै बोल्दै गएपछि म अरूलाई सम्झाउँछु। जब आफूलाई पर्छ अरूले सम्झाउँछ नि, ए के हुन्छ र, मैले त भोगिराखेको छु होइन, अँ त्यस्तै त्यो ठाउँै रहँदैन क्या सम्झिने। अरूले आएर अँ यस्तै हो बिरामी सबैको हुन्छ भने अँ हो भन्ने मलाई थाहा छ नि त, सबै बिरामी हुन्छन् भन्ने उनीहरूलाई थाहा छ। तर म त्यहाँ हस्पिटलमा आएर देखिरहेको छु, म धेरै समयदेखि। मेरो एकछिन फोन आयो, हेलो, अघि चाहिँ मेरो फोन आइरहेको थियो, त्यसले गर्दाखेरि म फोनतिर व्यस्त भएँ। बाहिर गएर चिया खाएर फेरि हस्पिटल प्रवेश गर्दैछु। हरेक ठाउँको कोलाहलता, त्यो तृप्तता, त्यो तृष्णता, त्यो प्रतिस्पर्धा भन्दा यो हस्पिटलको मौनता, हरेक मान्छेमा देखिने कारुणिकता, एक खालको बेचैनले फेरि मनलाई कुँड्याउने रहेछ। थोरै मान्छे मात्रै यहाँनिर हाँसीमा, मतलब त्यो अनुहारमा एक खालको हाँसो, भित्र थोरै पीडा लुकाएर देखिन्छ, नत्र भने धेरै जस्तो मान्छेको त्यो अनुहारमा मौनता, मलिनता नै देख्छु म। आफू जस्तो छ, आफ्नो विचार, आफ्नो पीडा, आफ्नो वेदना, आफ्नो भोगाई, जीवनका उतार चढाव जस्ता छन्, अरूमा पनि सर्लक्कै त्यही देखिन्छ भन्ने मानिसको एउटा त्यो परिकल्पना, त्यो अध्ययन, त्यो विचारलाई मलाई पनि कता कता हो जस्तो लाग्छ। कोही एउटा मान्छे सपोज एउटा कलाकार स्टेजमाथि चढ्छ कमेडी गर्नको लागि भने, गीत गाउनको लागि, कमेडी गर्नको लागि एउटा कलाकार स्टेजमाथि चढ्छ भने स्टेजदेखि मुनिरका सबै मान्छे स्वस्थकर छन्, सबै मान्छे स्वच्छ छन्, सबै मान्छे खुसी छन् भन्ने हुँदैन नि त। कसै न कसैलाई पीडा हुन्छ। तर त्यो कलाकारले के देख्छ भने सबै मान्छे यी मेरा कुराले गर्दाखेरि खुसी हुनेछन्, हाँस्नेछन् भन्ने लाग्छ। तर हाँस्छन् केही हदसम्म, तर त्यो भित्र जब दुखाइ हुन्छ नि, त्यसले गर्दाखेरि त्यो लाग्छ, त्यो स्वाभाविक हो। त्यही मैले प्रसङ्ग केमा जोड्न आँटेको भने मान्छे आफू विचार आफ्नो भित्र जे छ मान्छेले अरूमा पनि त्यही देख्छ जस्तो लाग्छ। म पीडामा छु भने ओहो अरू पनि पीडामा छन् जस्तो लाग्छ, म हाँस्दैछु भने अरू पनि खुसी होलान् जस्तो लाग्छ। एउटा कलाकारले सबैले मैले भनेको कुरा रुचाउँछन् भन्ने लागेर उसले स्टेजमा चढेर पर्फर्मेन्स गर्छ। यो जीवनचक्र, अचम्मको जीवनचक्र। नोबेल शिक्षण अस्पताल हो यो। यस्तै हो, दुःख सुख जति गरे पनि सकिँदैन। अझ सुख त छोटो भावमा सकिन्छ होला, थोरै व्याख्या गर्दाखेरि सुख सकिन्छ, तर दुःखका आयामहरू थुप्रै हुन्छन्। के कुराले दुःखी बन्नु भन्ने आयाम हुन्छ, त्यो धेरै हुन्छ। त्यही र त फिल्म, गजल, नोभेल भनेको उपन्यास, कथा, कविता, छन्द लगायतका हरेक कुरामा थुप्रै आयामले घेरिएर, बाँधिएर, झेलिएर कथा कविताका रचनाहरू भएका हुन् नि। सुखको त त्यत्रो धेरै आयाम छैन नि त। केही कुराले सुख दियो भने त्यसलाई थोरै भूमिका निर्वाह गरेर एउटा कलाकारले आवृत्ति दिएको हुन्छ, त्यसलाई प्रस्फुटन गरेको हुन्छ। तर दुःखलाई त थुप्रैतिरबाट आयामहरूले झेलिएर त्यसलाई व्याख्या गरिएको हुन्छ। म यहाँभित्र अब प्रवेश गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया त के गर्नुहुन्छ होइन, माया गरे पनि नगरे पनि त्यस्तो खास फरक पर्दैन। हेरिदिनु होला भिडियो। जिन्दगीको भावसार तपाईँहरूमा पनि अत्यन्तै पीडा छ, हरेक कुराले मान्छे बेचैन छ। केही हदसम्म ओहो यो मान्छे पनि पीडामा रहेछ, दुनियाँ पीडामा रहेछन् भन्ने कुरा थोरै यहाँबाट बोध गराउन चाहेको। खुसी पनि हुनुहुन्छ, दुनियाँ खुसी हुनुहुन्छ, उहाँलाई अझै खुसी हुनको लागि म आग्रह गर्दछु। जतिजना दुःखी हुनुहुन्छ उहाँलाई पनि धेरै खुसी मिलोस् भन्ने मनोकाङ्क्षा अभिलाषाका साथ भिडियो बन्द गर्न चाहन्छु।